न्यायिक विचलनको आरोप लगाउँदै महोत्तरी जिल्ला अदालतका न्यायाधीश श्याम सुन्दर अधिकारीको इजलास कानून व्यवसायीले बहिष्कार गरेका हुन्। न्यायाधीश अधिकारीमा कार्यक्षमता, न्यायिक विवेक र आचरण नरहेको महोत्तरी बारको आरोप छ। अदालतको मर्यादा राख्न अधिकारीको इजलासमा बहस, पैरवी लगायत अन्य कार्य नगर्ने निर्णय गरिएको बारले जनाएको छ।
उहाँको आचरण र व्यवहार पनि कुशल नरहेको कुरा हामीले पाएपछि यस विषयमा छलफल पनि गर्यौं र छलफलबाट निकास नभएपछि हामीले अदालतको अर्थात् न्यायालयको मर्यादा, मान मर्यादा कायम राख्नको लागि हामीले बेन्च बहिष्कार गरेका छौँ।
सरकारी अस्पतालको रिपोर्टले सामान्य चोटपटक र खोस्रिएको मात्र देखाए पनि न्यायाधीश अधिकारीले पुस 3 गते ज्यान मुद्दामा 6 जनालाई कैद पठाएको कानून व्यवसायीको आरोप छ। महोत्तरी गौशालाका एक व्यक्तिले मृत्यु अघि आफै विष सेवन गरेको बयान दिँदा पनि अभियुक्तलाई थुनामा राख्न आदेश दिएकोमा पनि बारले प्रश्न उठाएको छ। यसबाहेक विभिन्न 11वटा मुद्दामा न्यायाधीश अधिकारीले कानून बमोजिम फैसला नगरेको आरोप छ। इजलास बहिष्कार अघि पटक पटक बारले न्यायाधीश अधिकारीमा न्यायिक विचलन देखिएको भन्दै कारबाहीका लागि आवाज उठाएको थियो। साथै न्याय परिषद र सर्वोच्च अदालतलाई पत्राचार समेत गरेको थियो। यसअघि अन्य जिल्लामा पनि न्यायाधीश अधिकारी विवादित भएका थिए। अदालत प्रशासनले भने बारले उठाएका प्रश्नमा कुनै प्रतिक्रिया दिएको छैन। एभिन्युज खबरका लागि कमलेश मण्डल, महोत्तरी।